तपाईँ बोल्न दिनुहोस्, बोल्न दिनुहोस्।
अब मैले बोल्नै पर्छ, यो आम भेला हो, हिसाब खोज्नेले आफूले
मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनु पहिला। लड्ने हो यो लड्न खोजेको हो, अहिले बोल्न खोजेको।
जङ्गल।
आउन पर्छ नि उपभोक्ताले तँलाई फालिदिन्छौँ भनेर हस्ताक्षर गरेर लिएर आउनुहोस्, म भोलि छोडिदिन्छु यो ठाउँ। मलाई चाहिँदैन यस्तो यो चाहिँ के भन्छ यो भालुको कञ्चट भन्ने चाहिँदैन। हामी त केही गर्न भनेर आएको, गर्न खोज्दाखेरि खुट्टा तानिन्छ भने आउनुहोस्, कसले को कसले गर्न सक्ने गरेर देखाउनुहोस्।
अगाडि नै हिसाब किताब मागिएको छ। निर्वाचनभन्दा अगाडि नै जुन भेलामा।
कार्यक्रम जनताको प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म अर्जुन सापकोटा। आजको जनताको प्रश्न अलि पृथक छ। जनताको प्रश्न आज कावासोती नगरपालिका वडा नम्बर 4 मा रहेको शंखदेव हसौरा सामुदायिक वनमा केन्द्रित छ। केही दिनदेखि शंखदेव सामुदायिक वनभित्र यति धेरै तनावको अवस्था सिर्जना भएको छ कि एउटा पक्षले त्यहाँ सामुदायिक वनमा ताला लगाइसकेपछिको अवस्था आजको जनताको प्रश्नमा केन्द्रित छ। विशेषतः एउटा पक्षले ताला लगाइसकेपछि त्यहाँनिर आर्थिक अनियमितता भएको, आर्थिक हिसाब किताब पारदर्शी नभएको र उक्त हिसाब किताब सार्वजनिक गर्नुपर्ने, बिलसहित सार्वजनिक गर्नुपर्ने माग गरिरहेको छ भने अर्को पक्षले राजनीतिक प्रतिशोध साध्न खोजेको र नयाँ समिति भर्खर आएको 2 महिनाभित्रै आफूहरूलाई समस्यामा पार्न खोजेको आरोप लगाइरहेको छ। वास्तविकता के हो? कसरी निकास निस्किन सक्छ? आजको जनताको प्रश्न यसै विषयमा केन्द्रित छ। आउनुहोस्, आज झन्डै झन्डै 3-4 घन्टा यो प्रचण्ड गर्मीमा 3-4 घन्टा घम्साघम्सी शंखदेवको यो सामुदायिक वनमा देखिन्छ र त्यहाँ रहेका स्थानीयले फरक फरक माग गरिरहेका छन् र हात हालाहालको अवस्था छ। र सुरुवातमा हामी यो भिडियो तपाईँलाई प्रस्तुत गर्छौँ।
आउन पर्छ नि उपभोक्ताले तँलाई फालिदिन्छौँ भनेर हस्ताक्षर गरेर लिएर आउनुहोस्, म भोलि छोडिदिन्छु यो ठाउँ।
एरियामा यो तल्लो वनको यो एरियामा समितिले कार्य समितिले
मलाई चाहिँदैन यस्तो यो चाहिँ के भन्छ यो भालुको कञ्चट भन्ने चाहिँदैन। हामी त केही गर्न भनेर आएको, गर्न खोज्दाखेरि खुट्टा तानिन्छ भने आउनुहोस्, कसले को कसले गर्न सक्ने गरेर देखाउनुहोस्। आफूहरू जागिर गर्न जानुहुन्छ, जागिर खानुहुन्छ, हरेक कुरा गर्नुहुन्छ, अनि यहाँ आएर फुरापाती गर्नुहुन्छ। आएर छोडेर जागिर छोडेर आएर यहाँ अध्यक्ष भएर देखाउनुहोस् न। सबै कुरा म माथि लाग्नु भनेको त्यो एकदम पूर्वाग्रही हो। हिजो चुनावको प्रतिशोध हो यो, म 100% भनिदिन्छु, सचिव हुँदादेखि नै भएको कुरा हो नि। त्यसपछि यहाँ धेरै कुरा छन्, धेरै कुरा छन्। हिसाब खोज्नेले अब मैले बोल्नै पर्छ, यो आम भेला हो, हिसाब खोज्नेले आफूले लगेको काम गरेको हिसाबको बिल भरपाई दिनुपर्छ कि पर्दैन त्यो पनि उहाँहरूले मनन गर्नुहोला। जसले काम गरेको छ उसले चाहिँ आफैले पैसाको बिल भरपाई दिएको छैन भने उसले हिसाब खोज्ने कति अधिकार हो होइन, यो कुरा पनि भनिदिनु होला। र कोषाध्यक्षको हुन्छ, सचिवको चाहिँ हुँदैन। तर त्यहाँ पुग्दा पनि त्यसपछि उहाँहरूले अब माइनोरिटीको फोटोकपी अब कस्तो भयो भने हामीलाई माइनोरिटी फोटो सूचनाको हक अधिकार पाइन्छ, त्यो पाउनुपर्छ, तर दिँदै गर्दा एक पक्षलाई दिँदा अर्को पक्षले किन दिएन भन्ने जस्ता यी विभिन्न कुराहरू आउने भएको हुनाले अब त्यसलाई खोज्दै जोड्दै जाने क्रम कन्टिन्यू थियो। हुँदाहुँदै अकस्मात तपाईँको साउनको 6 गते 4:45 बजे समूहका अब मैले देखेको जे हो त्यो म भनिदिन्छु, 6जना प्रष्ट 6जना मान्छेहरू उपभोक्ताहरू आएर ताला लगाइदिनु।
एकैछिन। एकैछिन सुन्नु न, ल, एकैछिन है, एकैछिन सुन्नु है। यो सबै मासले यो कुरा बुझ्नु भएको छ भन्ने लागेको छ। तर ताला लाउने पक्षबाट पनि भएका कुराहरू, ताला किन लगाइयो भन्ने कुराहरू यहाँहरू समक्ष ताला लगाउनेहरूको टिमबाट मैले एउटा प्रस्तुत गर्न चाहन्छु। यहाँहरूले धैर्य साथ सुन्नुहोला। हामी भेलामा छौँ, हामीले कसैले कसैप्रति नराम्रो भावना राख्न पर्ने छैन। सबैले आफूले गरेर खाएका छौँ। सबैको वन हो, सबैको अधिकार हो, संरक्षण गर्ने दायित्व सबैको हो। सबैले बचाएर नै बचेको वन हो यो। हामी सबैले ख्याल गरेनौँ भने यो वन बच्दैन। मलाई लाग्छ यहाँ उपस्थित सबैजना सामुदायिक वनप्रति मायाले, चिन्ताले कता यो संस्था बिग्रिन्छ कि भनेर आउनु भएको छ। यो संस्थाको हक हितका लागि आउनु भएको छ, कसैको व्यक्तिगत हक हितका लागि आउनु भएको छैन भन्ने लाग्छ। यो सामुदायिक वनमा 2083 साल 2 महिना 4 गते मौखिक रूपमा हिसाब किताब हेर्न पाऊँ भनेर उपभोक्ता आउनुभएको थियो। कुनै एकजना उपभोक्ता आउनुभयो, उहाँले मौखिक रूपमा भनेको हिसाब किताब हेर्न पाइएन, उहाँले निवेदन दर्ता गर्नुभयो। 2 महिना 7 गते यो निर्वाचनभन्दा अगाडि यो निवेदन दर्ता भएको छ। निर्वाचनभन्दा अगाडि नै हिसाब किताब मागिएको छ। निर्वाचनभन्दा अगाडि नै जुन भेलामा जुन चाहिँ निर्वाचन समिति गठन हुँदा नै हिसाब किताब मागिएको थियो, त्यो कहिले भएको भेलामा थियो भन्दाखेरि 2083 1 महिना 27 गते यही भेला भएको थियो। त्यो भेलाले निर्वाचन समिति गठन गरेको थियो। त्यो भेलामै हिसाब किताब मागिएको थियो। हिसाब किताब माग्दा हिसाब किताब हामीले तयारी गरेका छैनौँ, रेडी छैन, तपाईँहरूले जुनसुकै बेलामा आएर हिसाब किताब हेर्न सक्नुहुन्छ भनेर तत्कालीन समितिले भन्यो। समितिले भनेको कुरालाई हामीले शिरोधार्य गर्यौँ, त्यसपछि यसको फलोअप गर्यौँ। समिति, नयाँ समिति, पुरानो समिति, निर्वाचन हार जित प्राविधिक कुरा हो, चुनाव हार जितको कुरा यो होइन, यो प्राविधिक कुरा हो। चुनाव हार्ने र जित्ने भनेको प्राविधिक कुरा हो। यहाँहरूलाई सम्झना छ भने अध्यक्षको प्रत्याशी उम्मेद्वारले 22 मतले मात्रै चुनाव हार्नु भएको छ। यसको अर्थ जित्नेले जे पनि गर्ने भन्ने छुट होइन, यो कुरा बुझ्न जरुरी छ। भन्ने सन्दर्भमा उक्त व्यवस्था नियमित कार्यको लागि उपलब्ध गराउनु पर्ने र अन्य थप जानकारीको माग भइआएकोमा सूचनाको हक सम्बन्धी उपलब्ध गराउनु र 3 दिनभित्र जानकारी गराउनु भनेर डिभिजन
यो नसुनाउनुहोस् के परेन। 2 महिना भएको छैन प्रतिनिधि चुनेको, एक सालको भाषा किन सुनाउनु पर्यो? ए सुनेको छौँ क्या, यी जन्म नै थियो हामीले कानुन बढ्दा, उहाँ जन्म नै हुनुहुन्थ्यो कि हामीले कानुन बढ्दा के को सिकाउनु पर्यो त? उहाँ जन्म नै हुनुहुन्थ्यो,
यो कुराबाट पनि
उहाँलाई होइन के नभए किन अध्यक्षको दिएको?
तालाबन्दी
अहिलेको समितिलाई किन दुःख दियो त?
ल
उसलाई हो कि पहिलो हो यो गरेको चाहिँ?
ल अर्को
बोल्नु पर्यो नि। त्यो माथिको तार
र यो तालाबन्दी गरेको निर्णय सुन्नु है, सुन्नु एकैछिन।
51 सालदेखि
यो तालाबन्दी गरेको निर्णय, यो तालाबन्दी गरेको कुरा सुन्नु है, यो तालाबन्दी गरेको कुरा चाहिँ यहाँहरूले के बुझ्नु होला भने डिभिजन वन कार्यालय शुद्ध हामीलाई यहाँ मात्रै होइन, डिभिजन वन कार्यालयमा शुद्ध दर्ता भएको छ।
51 सालदेखि हिसाब किताब ल्याउनुहोस्।
तालाबन्दी गरेको कुरा डिभिजन वन कार्यालयको 155मा दर्ता भएको छ। यो हामीलाई मात्रै थाहा छैन, डिभिजन वन कार्यालयमा पनि दर्ता भएको कुरा जानकारी भएको यो भएको
निर्धन पारेपछि तपाईँ चोर हो भनेर पारे पनि दर्ता गर्छ क्या? तपाईँले सिकाउनै पर्दैन, तपाईँले सिकाउनै पर्दैन।
यो कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी, अरू कुरा चाहिँ हामी आपसी छलफल
कानुन हामीलाई 51 सालबाट यो वन 2051 सालदेखि
लाटा सोधाले केही पनि नगरे जान्नेले गल्ती दियो अरे नि हुन्छ। यति कुरा पनि नबुझेर कति त्यसै हल्लाउनु म हल्लाउनु भन्छ भाइहरूलाई।
तपाईँ ताला लाएर बस्नुहोस्, हुसेकोले
ती जनता पनि यहाँ आएर बोलौँ न त, सबैलाई भनेर के फाइल लिएर बोलौँ के जनताले पनि फाइल लिएर बोलौँ।
91 सालदेखि अहिले 83 सालसम्मको
होइन, सुन्नु भयो नि कुरा तपाईँले
होइन, मैले तपाईँको कुरा मैले जायज माने।
त्यसको कोही बोल्दा नबोल्ने अरे, अरू बोल्दा बोल्ने अरे, त्यही भनेको छ कि त्यसले।
जब हामीले जबकि यो केस हुँदैछ भनेर थाहा हुँदा हुँदै किन चुनाव गराउने? त्यो केस नसल्टिन्जेलसम्म त चुनावै नगराउनु पर्ने थियो। एउटा होइन, अनि चाहिँ म चाहिँ एउटा वकिललाई के सोध्न चाहेको भने त्यो वकिललाई मैले हामीले पुलिस मैले के भने पोहोर बुझ्नुभयो, पोहोर मैले के भने यो हाम्रो अस्थायी चौकी छ नि, त्यहाँ मुनि गिटी हालिदिनु पर्यो।
त्यो समितिले चुनावी समितिले जान्ने कुरा हो क्या त्यो त। निर्वाचन मण्डलले जान्ने कुरा थोरै भयो।
हाम्रो गाउँमा खुवाडा भए पनि 5 टिप ट्र्याक्टर गिटी हालिदिनु पर्यो, त्यो पनि मानेन, बुझ्नुभयो। यता सुन्नु, पहिलाको अनि मैले के भने यो प्रशासन
प्रचण्ड गर्मी छ। लगातार रूपमा शंखदेव हसौरा सामुदायिक वनको यो कार्यालयमा ताला लाउने पक्ष र उपभोक्ता बीचको घम्साघम्सी छ। निकै प्रचण्ड गर्मी छ। यति बेला हामी शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समितिको कार्यालय जुन अध्यक्षको कार्यकक्ष छ, हामी यहाँ तालाबन्दी भइरहेको छ। हामी यो तालाबन्दी भइरहेको भिडियो हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। हामी यहाँ देख्न सक्छौँ यो शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समितिको कार्यकक्ष यहाँनिर छ र यहाँनिर हामी तपाईँलाई देखाउँदैछौँ यहाँ ताला लगाइएको छ। ताला अर्को पक्षले ताला लगाइसकेपछि आज यो आम भेलाको आयोजना गरिएको छ र यो विषयमा आजको यो जनताको प्रश्न केन्द्रित छ। विशेष गरी यो समस्याको हल हुनुपर्छ भन्नेमा दुवै पक्ष देखिनुहुन्छ। यहाँ अरू विषयभन्दा पनि मुख्य कुरा आर्थिक रूपमा उठेको प्रश्नको जस्टिफाई दिनु पर्यो भन्ने चाहिँ असन्तुष्ट पक्षको माग छ भने उपभोक्ताले पनि अब यसलाई सहज रूपमा निकास दिनुपर्छ, कार्यालयमा ताला लगाएर मात्र समस्याको हल निस्किने छैन भनेर कुराहरू व्यक्त गरिरहनु भएको छ।
अध्यक्षले आफूले बोल्ने नै होइन, म बोल्ने काम छैन। पहिला ताला लगाइएको छ, प्रक्रियाको मिटिङ होइन। तपाईँहरूलाई बोलाएको किन ताला लगाइएको भन्न विपक्षले भन्न नभनेर बोलाएको भनेर विपक्षलाई दिएर बस्नु पर्यो। किन आफू बोल्नु? ल गल्ती नै हुन्न, अरूका सबैको गल्ती, उसको गल्ती हुन्न। हो कि होइन सर? हो कि होइन? चाबी लाउने मान्छे को को यहाँ आएर बोल्नुहोस् र भन्नुहोस् किन चाबी लाउनु भएको भन्ने कुरा।
चुनावमा लग्नु त भेलाले पास गरेको छ, भेलाले पछिल्लो काट्छ। तपाईँको उसमा के अरे चाहिँ भेला भएको छ, उसमा के भन्ने छ हामीले कतिपय नमिलेको कुराहरू मिलाएर लिएर आउनु अनि वैशाखमा जान्छ, वैशाखमा के अरे चाहिँ वैशाखसम्म तपाईँहरूलाई दिएको छ।
कुरा सुनौँ कि के भन्छ, कुरा सुनौँ अनि त्यसपछि बोलौँ।
ठुलो सङ्ख्यामा यति बेला उपभोक्ता यहाँ उपस्थित भएका छन्। यहाँ उपभोक्ताहरू यो कारणले पनि उपस्थित भएका छन् कि धेरैले केही प्रश्न किन ताला लगाइयो, एक थरी उपभोक्ताको प्रश्न छ भने अर्को थरी उपभोक्ता जुन आर्थिक रूपमा प्रश्न उठाइएको छ त्यो जान्न पाउने पनि हाम्रो अधिकार हो भनेर दुई किसिमका पक्षका मान्छेहरू, दुई किसिमका उपभोक्ताहरू हामी यहाँनिर देख्दैछौँ। विशेष गरी समस्या के हो?
यसको समाधानको बाटो के हुन सक्छ र उपभोक्ता के भनिरहेका छन्? सबभन्दा पहिला हामी केही उपभोक्ताहरूलाई तपाईँ यहाँ किन आउनु भएको हो, तपाईँलाई यो सामुदायिक वनमा आएको समस्याबारे के जानकारी छ वा यसको निकासको लागि के गर्नु पर्ला भनेर हामी केही यहाँ उपस्थित भएका उपभोक्तालाई पहिला प्रश्न गर्नेछौँ। यति बेला हामीसँग शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समितिका उपभोक्ताहरू हामी यहाँनिर कुराकानी गर्दैछौँ। तपाईँको परिचय?
मेरो नाम केशव चाबुगाई, हुप्सीकोट 4 शङ्खदेवबाट।
शङ्खदेवबाट। अब यहाँ आज ठुलो सङ्ख्यामा उपभोक्ता देख्नु भएको छ, कसरी जानकारी प्राप्त भयो, के को लागि आउनु भएको छ?
हजुर, आज यो शंखदेव हसौरा सामुदायिक वनमा दुई पक्षको विवादको कारणले गर्दाखेरि तालचा लगाएको भन्ने कुराहरू चाहिँ सुन्नमा आयो फेसबुक मार्फत र साथीहरूको मार्फतबाट चाहिँ आज हामीले यो तालचा लगाएर सम्पूर्ण कार्यक्रमहरू चाहिँ स्थगित भएको, वनले गर्नुपर्ने कामहरू सबै बन्द भएको र आम भेला बोलाउनु भएको हिसाबले चाहिँ आज हामी उपस्थित भएको।
अब यो खेती लाउने समयमा मान्छेहरूलाई अब यसरी ठुलो भलोमा गाउँै उल्टेर आउनुभएछ तपाईँहरू त।
होइन, अब आम भेला भएपछि त गाउँ आउनु स्वाभाविक पनि हो।
अब कसरी निकास निस्केला?
अब निकास त अब भेलाले जुन निकास समस्या अब हिसाब किताब पारदर्शी भएन र हिसाब किताब खोज्ने भन्ने एउटा ताला लाउने पक्षले त्यो कुरा गर्नुभएको छ भने अब संस्थापन पक्षले अब हिसाब किताब हामीले दिन तयार छौँ, हामीलाई चाहिँ टाइम अलिकति अपुग भएको कारणले गर्दा उहाँहरूलाई अलिक तत्कालै चाहियो भन्ने कुराहरू पनि सुन्नमा आएको छ।
के बुझ्नु भएको, के हो समस्या, केही बुझ्नु भएको?
अब यथार्थ कुरो त अहिले एकछिनपछि भेलामा चाहिँ के कुरा हुन्छ त्यही अनुसार फेरि भन्न सकिन्छ।
अब यो यहाँनिर जुन छ झन्डै झन्डै ठुलो सङ्ख्यामा उपभोक्ता उपस्थित छन्, तपाईँले के पाउनु भएको छ, उपभोक्ता के भन्दैछन्?
उपभोक्ताले अहिले ताला खोल्नुपर्छ, निकास दिनुपर्छ र अहिले नवगठित समिति छ, समितिलाई काम गर्न दिनुपर्छ भन्ने कुराहरू चाहिँ उपभोक्ताले जहाँसम्म भन्नुभएको छ त्यो मेरो पनि धारणा त्यही हो।
पछाडिको पृष्ठभूमिमा अहिले उपभोक्ता र ताला लाउने पक्षबीच, हुन त ताला लाउने उपभोक्ता नै हुन्, तर ताला लाउने पक्ष र ताला नलाउने पक्षबीच अहिले पनि घम्साघम्सी करिब 3-4 घन्टादेखि जारी छ। यो विषयमा हामी भर्खर मात्र 2 महिना जति भइसकेको छ यो नयाँ समिति आएको र नयाँ समितिका अध्यक्ष प्रेम तिवारीसँग हामी कुराकानी गर्दैछौँ। के हो समस्या, किन 2 महिनाको अन्तरालभित्रै शंखदेव सामुदायिक वनलाई किन विवादमा पारिँदैछ, म उहाँसँग कुराकानी गर्दैछु। अब तपाईँले यो पृष्ठभूमिमा लामो समयदेखि घम्साघम्सी चलिरहेछ, यो के हो?
हजुर,
यो तपाईँप्रतिको आक्रमण हो
सर्वप्रथम त नमस्कार। लगभग अब त्यही भन्नु पर्यो, यो एउटा प्रतिशोध चुनावमा गइसकेपछि मानिसहरूले विभिन्न उद्देश्य लिएर चाहिँ उम्मेदवारी खडा गरिएको हुन्छ। त्यसमा म पहिला पूर्व कार्यकालको म सचिव पनि हो, त्यो हिसाबले मसँग अनुभव भएको र एउटा शैक्षिक व्यक्तित्व भएको नाताले मलाई आम उपभोक्ताले अध्यक्षमा उम्मेदवारी गर भनिसकेपछि मैले उम्मेदवारी दिएँ। दिइसकेपछि उहाँहरूले हरकम तिकडम धेरै गर्नुभयो, कहीँ चाहिँ पैसा बाँड्नुभयो, कहीँ भोज दिनुभयो, कहीँ मन्दिर बनाइदिनु भयो रातारात निर्वाचन आचार संहितालाई उल्लङ्घन गरेर। अनि त्यसको पनि तर परिणाम के आयो भने उल्टो आयो। अब यदि म नभएर मेरो विपक्षी उम्मेदवार यहाँ जितेको भए आज यो अवस्था आउँथेन। यो किन भन्दा
भने तपाईँ निर्वाचित भइसकेपछि यो अवस्था आयो, यो अरूले जितेको भए यस्तो हुन्थेन
आयो, म निर्वाचित हुन्थेन, त्यो 100% हुन्थेन। किनभने उहाँहरूले विभिन्न स्वार्थ पुरा गर्नका लागि आफ्नो फेभरको मान्छे उठाउनु भएको, नत्र यहाँ केही छैन।
भनेपछि यो राजनीतिक चलखेल हो।
एकदम राजनीतिक
अब यहाँ त प्रश्न आर्थिक रूपमा केही प्रश्न उठाइएको छ। अब यो भयङ्कर ठुलो समस्या त अब तपाईँ भर्खर मात्र 2 महिना भएको, तपाईँसँग त खासै धेरै हरहिसाब हुने विषय भएन।
छैन,
अघिल्लो समितिको र केही पहिलादेखिको माग गरिएको छ, वास्तविकता चाहिँ के हो?
छ वास्तविकता यस्तो। निर्वाचनमा जहिले पनि तपाईँको हाम्रो कि चाहिँ ठ्याक्कै आर्थिक वर्षमा सकिएर निर्वाचन भएको भए समस्या हुँदैन, निर्वाचन बिचमा हुन्छ, अब कार्य समिति गठन बिचमा हुन्छ। बिचमा हुँदाखेरि अब वर्षको दुईचोटि साधारण सभा गर्ने कुरा पनि भएन, अडिट गर्ने कुरा पनि भएन। नभइसकेपछि अब उहाँहरूले कि चाहिँ निर्वाचन हुनै दिनुहुन्थेन, पहिला अडिट गरेर ल्याऊ त्यसपछि मात्रै भन्ने कुरा हुनुपर्थ्यो। अहिले त के भइदियो भने म अध्यक्ष भएँ तर जोस जति सबै म माथि लगाइएको छ। पूर्व अध्यक्ष बोलाइँदैन, पूर्व अध्यक्ष खोजिँदैन। एक हिसाबले उहाँहरूले मागिसकेपछि हामीले चैत मसान्तसम्मको अडिट रिपोर्ट गरायौँ, अडिट भयो।
म पूर्व अध्यक्षसहित बसेर अडिट गऱ्यौँ। गरिसकेपछि वैशाख जेठ असार अब 3 महिनाको आन्तरिक अडिट गरेर अनि रायमा जाने र साधारण सभामा पेस गर्ने सिस्टम हो। तर उहाँहरूले त्यसपछि उहाँहरूले के गर्नुभयो भन्दा प्रतिशोधको लागि कहिले चाहिँ माइनटको फोटोकपीले, कहिले चाहिँ हिसाब किताबले, कहिले चाहिँ तपाईँको बिल भरपाईले, यी अनेक तिकडमहरू अपनाइसकेपछि अनि अवस्था यहाँसम्म पुग्यो।
अब आज त तपाईँले भेलै बोलाउनु भयो नि, फेरि
बोलाएँ, मेरो त मभन्दा माथि त कोही पनि छैन।
निकास निस्किन्छ।
निस्किन्छ, निस्किनु पर्छ। अब माग फरक फरक छ। दुईवटा हाम्रो हुप्सीकोट गाउँपालिका र काउसती नगरपालिकामा जोडिएको वन हो यो। अब हुप्सीकोट गाउँपालिकाले हामीमाथि जहिले पनि दमन भइरह्यो, हामीले कति खपिरहने भन्ने किसिमले उहाँहरूले अहिले प्रस्तुत गर्नुभएको छ।
अहिले त सुन्दाखेरि त हामी छुट्टै फेरि ताला लाएर हामी फरक माग गर्छौँ। हामीलाई शङ्खदेवको छुट्टै सीमाङ्कन भएर हामी छुट्टै कार्यालय खोल्न चाहन्छौँ भन्ने माग छ नि, यो छ कि छैन?
सीमाङ्कन हुनु छ छ छ। अब त्यो वन ऐनले, विधानले, नियमले दिन्छ दिँदैन त्यो चाहिँ फरक पाटा भयो। तर जुन बेला अब यसरी ताला 6 बजी ताला लगाइसकेपछि अब हामीले सडक बत्ती बाल्थ्यौँ, हरेक कुरा हुन्थ्यो। अब म कहाँ जाने? 6 जना उपभोक्ता आएर लगाइदिनु भयो। अब म जाने निकास कहाँ हो त भन्दा मेरो त आम भेला हो। आम भेलामा आइसकेपछि मैले यो कारण यो यसरी चाहिँ लगाइएको छ भनिएको छ। अब हामीले तपाईँको यो साउनमा त अडिट गरेर भदौमा त हामीले साधारण सभा गर्ने भन्ने योजना
जस्तो उहाँहरूले भनेको कुरा चाहिँ हामीलाई बिल सहित चाहियो। हुन त तपाईँले उहाँहरूलाई यो अडिट गरेर पनि अडिटको विवरण पनि बुझाउनु भएको भन्ने कुरा आयो हो, आन्तरिक रूपमा बुझायो भन्ने भयो।
आन्तरिक बुझाइयो।
तर उहाँहरूलाई थप के चाहियो? बिल भरपाई।
अब त्यो
अब त्यो के त्यो योभन्दा पहिलाको पनि माग हो।
अहिले उहाँहरूले जुन प्रतिशोध साध्नुभयो त्यो कुनै दिन पनि त्यस्तो हुँदैन, किनभने भेलामा हुने यो सबै कुरा। अनि तपाईँको 650 उपभोक्तालाई हामीले बोलाउँदै बिल भरपाई सबै कुरा पल्टाउँदै दिँदै निर्णयका फोटोकपी गर्दै जाँदै गर्ने भने त अनि हामी यहाँ के गर्न बस्ने त? हामी काम त कहिले गर्ने त? विवाद त्यहाँनिर हो, कुन शीर्षकको केमा हो भन्ने कुरा एउटा कुरा हुन्छ। अनि उहाँहरूले निर्वाचन अगाडिदेखि नै मेरो खेत
भनेको शीर्षकमा कुनै एउटा शीर्षकप्रति प्रश्न हो वा समग्रतामा प्रश्न हो?
समग्रतामा
अब यो त अघिल्लो समितिको कुरा रह्यो। अघिल्लो समितिसँग तपाईँ के अघिल्लो समितिलाई देखाएर पन्छिन सक्नुहुन्न?
अघिल्लो यसो जिम्मेवारी त हरेक कुराले हुन्छ। अघिल्लो सचिवमा अघिल्लो कार्यकालमा पनि म
अघिल्लो कार्य समितिको जुन हरिसाब छ त्यसमा अहिलेको समिति त किन जोडिनु पर्यो?
त्यही त उहाँहरूको मागै त्यही भने त मैले अब म अध्यक्ष भएर आएँ, अघिल्लो पालो कार्यकालमा म सचिव थिएँ। अब म जोडिएपछि चाहिँ उसलाई खोज्ने होइन यसैलाई खोज्ने मात्रै यो खेल हो। मैले भने नि त खेदो मात्रै हो, यो प्रतिशोध हो। तर हिसाब किताब सब फेयर छ, मैले प्रष्ट भनिदिन्छु। अहिले पनि हामीले हेऱ्यौँ पछि
भनेपछि यसलाई छुट्टै जुन निर्वाचनभन्दा अगाडि एउटा अनुसन्धान गर्ने गरी समिति बनाउने भनेर सहमति भएको थियो भनेर ताला लाउने सब विपक्ष त्यो हो।
छैन, होइन त्यो हुँदै होइन, त्यो हुँदै होइन। उहाँहरूको दम
त्यो निर्वाचन समितिले त्यस्तो भनेर निर्णय गरेको वा लिखित केही छ?
गरेको छैन।
छैन।
निर्वाचन समिति थिम आएर हिसाब किताब माग्नुभयो उहाँहरूले। निर्वाचन समितिले त निर्वाचन गराउने हिसाब किताब दिने त कुरा भएन, त्यो होइन, त्यो सरासर झुटो।
सत्य चाहिँ के हो चाहिँ उहाँहरूले लगाएको आरोप? अब तपाईँको आरोप त छुट्टै भयो, तपाईँले खेपिरहेका तपाईँप्रति भएका आक्रमणको कुरा त तपाईँले गर्नुभयो। उहाँहरूले भनेको कुरा ठ्याक्कै भनेको मात्र भन्नु है, पोइन्टमै पोइन्ट।
ठ्याक्कै उहाँहरूले भनेको, उहाँहरूले जस्तो निर्वाचनले आन्तरिक अडिट 3 समिति आन्तरिक अडिट चाहिँ निर्वाचित भए, उहाँहरूले गरेको हिसाब किताब, उहाँहरूले गरेको अडिट उहाँहरूलाई चित्त बुझेन अरे, त्योभन्दा माथि उहाँहरू हुनुभयो अरे, त्यही भएर उहाँहरूले बिल भरपाई माग्नु भएको छ। त्यसमा पनि आपत्ति छैन, तर सिस्टम त मात्र जानु छ।
के कुनैसँग छ? किन बिल भरपाई छैन तपाईँसँग?
अब त्यो दिँदा रोग अहिले तपाईँ आफै भन्नु न
त्यो फेरिस्त आउन सक्छ, आउन सक्छ। अब म प्रश्न अब फर्स्ट, अब त्यो दिने भन्दा पनि अब त्यो भएका गतिविधिको बारेमा जुन किसिमका प्रश्नहरू छन् के त्यसमा आगामी दिनमा अध्यक्षले म यो कुरालाई निक्रोल निकाल्न सक्छु भनेर बिल भरपाईसहित तपाईँ आउन सक्ने सम्भावना छ कि छैन?
छ, त्यो साधारण सभामा हुन्छ। यस्तो हुन्छ नि त, तपाईँको चैत मासान्तरसम्मको दिने कि असार मासान्तरसम्मको दिने भन्ने कुरा हुन्छ। एउटा
भनेपछि तपाईँले बिल भरपाई हेर्नलाई उहाँहरूलाई बोलाउन सक्नुहुन्छ कुनै ठाउँमा
यस्तो छ, उहाँ हो होइन, व्यक्ति विशेष भन्दा पनि प्रतिशोधको हिसाबले उहाँहरूले यति खेदो गर्नु
कि साधारण सभामा मात्र बोलाउनुहुन्छ? भनेपछि तपाईँले भनेको चाहिँ मैले यो कुरा दिन तयार छु, तर व्यक्तिगत रूपमा मलाई ब्याकब्याटिङ भयो, प्रतिशोध साध्न खोजियो भन्ने मात्र हो।
छु। एकदम एकदम मैले दिन्छु। मैले तपाईँले अहिले एबै यहीँ छ, अफिसै प्रशासनै बन्द भएपछि त कहाँ हुन्छ।
भनेपछि यो कार्यालयमा छ बिल भरपाई सबै।
त्यहीँ छ। तपाईँहरूलाई चाहियो भने तपाईँले हामीले पनि हेर्छौँ भने उपलब्ध गराइदिन्छौँ, केही छैन त्यो। त्यहाँभन्दा के भनौँ त?
भनेपछि यो ताला लाउने अवस्था किन भयो?
ताला लाउने अवस्था त उहाँहरूले माइनट विशेष माइनट खोज्नुभयो। अब 81 82 80 81 81 82 82 83को सबै माइनट चाहियो भन्ने कुरा उहाँहरूले गर्नुभयो। सँगसँगै प्लस के भयो भन्दा त्योभन्दा पछाडिको अनि उहाँहरूले त्यो हालिसकेपछि फेरि एक थरी दुई थरी तिन थरीले स्थापनाकालदेखिकै चाहियो, सूचनाको हामीले पनि पाउनु पऱ्यो। स्थापनाकालदेखिकै चाहियो भनेपछि त 51 सालदेखि 83सम्मको त अब मैले कहाँ खोजेर अब त्यो पनि भेटाउन।
तपाईँले दिन चाहिँ के कुरा सक्नुहुन्छ यति मात्र भनौँ न। यिनीहरूको माग त छुट्टै भयो, 51 पछि दिन सक्ने वा नसक्ने त छुट्टै विषय भयो।
हजुर,
तपाईँले दिन सक्ने र पुरा गर्ने माग चाहिँ के हो?
मैले पुरा गर्ने माग त ठिक छ, अब हामीले फाइनल अडिट गर्छौँ। फाइनल अडिट गरेपछि साधारण सभा हुन्छ। साधारण सभामा के के हो चाहिने त्यो चाहिँ मैले त्यो साधारण सभामा उपलब्ध गराइदिन सक्छु।
आवाज सुन्नुहोस्,
किन बोल्ने हो?
म बोल्छु, तपाईँ चुप बल्ल दिनुहोस्, बल्ल दिनुहोस्।
51 सालदेखिको हिसाब पहिलाको पनि चाहियो हामीलाई, बुझ्नुभयो?
मलाई बोल्न दिनुहोस्,
ताला किन लगायो?
मलाई बोल्न दिनु पहिला। लड्ने हो
ताला किन लगायो?
यो, लड्न खोजेको अहिले बोल्न खोजेको।
ताला लगायो तपाईँको यो जङ्गल, तपाईँको यो जङ्गल।
मेरो एउटा बोली हुन्छ।
आजको जनताको प्रश्नमा हामी जनताले घामबाट त दुःख पाए नै, त्यो बाहेक अब जनताको एउटा चाहिँ प्रश्न चाहिँ यो पनि छ कि यो सामुदायिक वनले अब यो तनावबाट कसरी मुक्ति पाउन सक्छ? विभिन्न माग राखेर तालाबन्दी गरेको पक्षले पछाडि नहट्ने सङ्केत गरिरहेको छ, आफ्ना मागहरू सम्बोधन हुनुपर्ने बताइरहेको छ भने अध्यक्ष लगायत अन्य पदाधिकारीहरूले, अन्य व्यक्तिहरूले, अन्य उपभोक्ताहरूले कतै यो समितिमाथि प्रतिशोध साध्न खोजियो वा अरू केही पनि छ भनेर प्रश्न गरिरहेका छन्। आजको जनताको प्रश्नमा हामी शंखदेव हसौरा सामुदायिक वनमा भएको यो विवाद र निकासको उपायहरू सम्बन्धित निकायलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ कि यो अन्यलबाट सामुदायिक वनले चाँडै निकास पाओस्। र विशेष गरी आज यो आम भेलाको आयोजना राखेको छ जुन यो समितिले, र यसबाट पनि निकास अहिलेसम्म निस्किएको छैन र छिट्टै निकास निस्कियोस् यो कामना छ। आजको जनताको प्रश्न तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आजको यो कार्यक्रमबाट क्यामेरामा साथ दिने सिएन सापकोटा सहित म अर्जुन सापकोटा पनि बिदा हुन्छु। नमस्कार।
StarDainik.com,